नमस्ते सबैजनालाई, फेरि पनि नेपाली पियानो लेसनमा तपाईलाई स्वागत छ है। आज पनि एउटा नयाँ लेसन लिएर आएको छु तपाईहरुको अगाडि है। जो जति नयाँ हुनुहुन्छ च्यानललाई ग्रो हुनको लागि हैन, जति पनि मैले मेहनत गर्दैछु यसको लागि प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला है, बेल आइकनलाई पनि दबाउनु होला, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ है त। ल, आजको लेसन तपाईले थाहा पाइसक्नु भएको छ हैन, एकदम चर्चित गीत हाम्रो आनिङ छोइङको फुलको आँखामा भन्ने गीत छ हैन। यसको मेलोडी विथ कर्ड कसरी बजाउन सकिन्छ भनेर मैले ल्याएको छु है। आउनुहोस्, ढिला नगरिकन यो लेसनलाई हामी सुरु गरौँ। ल, फर्स्टमा यहाँ तपाईले देख्न सक्नुहुन्छ है, इन्ट्रो म्युजिक अघि मैले बजाएँ हैन, त्यो इन्ट्रो म्युजिकको नोटहरू यहाँ छ है त। यसलाई अलिकति बिस्तारै हेरौँ है, भिडियो अलिकति लामो हुनसक्छ तर तपाईले अलिकति बुझ्न सकोस् भन्ने हिसाबले मैले बिस्तारै गर्छु है। अब तपाईलाई यहाँ लेखेको छ, यो पहेँलो पहेँलो लेखेको चाहिँ यो चाहिँ कर्ड हो है, यो कर्ड हो, सी कर्ड जी कर्ड हैन। अब तपाईले कर्ड राख्नु सक्नुहुन्न भने लेफ्ट ह्यान्डमा चाहिँ तपाईले यो कर्डको नोटलाई मात्रै राख्नु भए नि हुन्छ, सीमा सी नोट, जीमा जी नोट हैन, यस्तो हिसाबले है। अनि यो तलको यो अर्को चाहिँ यो चाहिँ नोटहरू बजाउनु पर्ने नोटहरू राइट ह्यान्डको है। यो पहेँलो चाहिँ लेफ्ट ह्यान्डको भयो हैन, अर्को चाहिँ राइट ह्यान्डको मेलोडी है त। ल, फर्स्टमा हेर्नुहोस् त, जिइसिइडी अनि सिडी छ है। यहाँ म बिस्तारै देखाउँछु, जिई अनि इडी। यो हेर्नुहोस् त, म एउटा औँलाले देखाउँछु। यो भयो अनि सिडी। ल, यसलाई एकचोटि हेरौँ है त स्लोमा, सरी। यो भयो। अब उतापट्टि हेर्नुहोस् त, तपाईँले त्यहाँनिर पहेँलोमा चाहिँ सी र जी लेखेको छ नि हैन। जी बजाउँदाखेरि चाहिँ तपाईँले यो जीबाट सी स्टार्ट गर्दाखेरि चाहिँ सी नोटलाई बजाउने, सी कर्ड बजाउने है, सक्नुहुन्छ भने यसरी हेर्नुहोस् है। अनि जब यो डी नोट पुग्ने बेलामा त त्यहाँ जी छ हेर्नुहोस् त, यसरी हेर्नुहोस् है स्लोमा। यो भयो। अब तपाईँले यो कर्ड राख्न सक्नु भएन भने नोट मात्रै राख्नुहोस् यसरी हेर्नुहोस् है, एउटा सी यो जी हेर्नुहोस् है, स्टार्टिङ गर्दा सी नोट हैन, अनि जी गर्दाखेरि यो डी गर्दाखेरि जीमा आयो हैन, यतापट्टि जी हेर्नुहोस् है। यहाँ देखाउनको लागि मैले यसरी गर्दैछु है। यो भयो फर्स्टको है। अब सेकेन्डकोमा जाउँ है त। सेकेन्डकोमा इजिइसिडी हेर्नुहोस् त, इजिइसिडी, फेरि इजिइसिडी। अब सेकेन्डको कर्डमा पनि तपाईँको सी र जी राखेको छ हेर्नुहोस् त, ए सी र जी नै होइन यो। यो नोट। अब दुवैलाई एकचोटि गरी हेरौँ। यो भयो। अब थर्डमा हेर्नुहोस् है त, थर्डमा फेरि सेम त्यही छ, जिइसिइडी सेम नै फर्स्टको जस्तै है। अनि फोर्थ लाइनमा चाहिँ सिएसी हेर्नुहोस् त, सिएसी इडिसी, थर्ड र फोर्थ देखाउँछु है त। है, त्यसमा चाहिँ एफ गएको छ हेर्नुहोस् है, तपाईँको यो सिएसी हैन, एडी अनि सी गर्दा सी, एकचोटि फर्स्ट फुलदेखि हेर्नुहोस् है, कर्ड के के हान्छु मैले। यो भयो फोर्थ लाइनसम्म है। अब त्यस पछाडि एउटा तारा रा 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 भन्ने म्युजिक आउँछ हेर्नुहोस् है। त्यो चाहिँ अलि हाईबाट गर्नुभयो भने हुन्छ तपाईँले है। यहाँबाट तारा रा तारा रा तिनचोटि गर्नु पऱ्यो। हेर्नुहोस् त त्यहाँ तिन लेखेको छ नि होइन। तारा रा तारा रा, फेरि तारा रा तारा रा, अनि चौथोको पालामा चाहिँ इडिसी इडिसी। हेर्नुहोस् है। अब त्यसमा कर्ड चाहिँ हेर्नुहोस् त सिजी सिजी राखेको छ हेर्नुहोस् है। तारा जी आउँदाखेरि ठ्याक्क सीको नोट आयो हेर्नुहोस् है, यतापट्टि सी, अनि डी गर्दा जीमा फेरि त्यही, फेरि अब एफमा है, अनि सी। यो भयो। यति चाहिँ यो फुल इन्ट्रो भयो है। ल एकचोटि म फुल इन्ट्रो तपाईँलाई देखाउँछु है त। यो भयो। अब यो लेफ्ट ह्यान्डकोले चाहिँ राख्दाखेरि चाहिँ तपाईँलाई अझै सपोर्ट हुन्छ है। अब यत्तिकै तपाईँको योभन्दा तपाईँले यसरी यो एउटा एउटा नोट दिनुभयो भने राम्रो भयो क्या। यसरी है, सकेसम्म यो गर्न ट्राई गर्नु होला, बिस्तारै गर्नु होला। यो चाहिँ इन्ट्रो पार्ट भयो है त। अब हामी सङमा जाउँ है त। ल तपाईँले अब सङको पार्ट देख्न सक्नुहुन्छ। यहाँ A minor chord, E minor chord, C, D minor है। अब कर्ड आउँछ भने कर्ड गर्नुहोस् होइन, कर्ड आउँदैन भने चाहिँ तपाईँले ए माइनरको ठाउँमा ए, ई माइनरको ठाउँमा ई नोटै गरेर गर्न सक्नुहुन्छ, डी माइनरमा डी, त्यसरी है। अब हेर्नुहोस् त, पहिला मेलोडीलाई हेरौँ है त। फुलको आँखामा हेर्नुहोस् है के के छ। फुलको सिसिए है, फुलको आँखामा, आँखामा भन्दा चाहिँ सिडिई, हेर्नुहोस् है, सीबाट फुलको आँखामा। अब फुलै संसारमा हेर्नुहोस् त डिइएफइडी होइन, फुलै संसार, हेर्नुहोस् है, फुलै संसार, यो भयो। अब त्यसमा कर्ड हेर्नुहोस् त, A minor, E minor, C र डी माइनर राखेको छ है। अब ए को ठाउँमा तपाईँले ए राख्न सक्नुहुन्छ है त, यसरी। अब ई चाहिँ म यतापट्टिको लिन्छु है, यो ए भयो, ई चाहिँ यतापट्टिको है त, यसरी। फुलको आँखामा, मा गर्दा हेर्नुहोस् त ई माइनर, ई आउँदाखेरि ई नोट छ नि त्यहाँ हेर्नु त, पहेँलोले लेखेको ई माइनर है, त्यही भएर म ई माइनरको यो आएँ स्लोमा। फुलको आँखामा, अब फुलै भन्दा डी भन्दा हेर्नुहोस् त त्यहाँनिर सी कर्डमा आएको छ है। अब फुलै संसार, र भन्दा यो डी नोटमा आउँदाखेरि डी माइनर आएको छ, त्यसरी कर्ड चेन्ज गरेको छ हेर्नुहोस् है। फेरि हेर्नु ल, ए माइनरदेखि यो भयो। अब सेकेन्ड लाइनमा जाउँ है, काँडाको आँखामा। अब काँडाको आँखामा चाहिँ हेर्नुहोस् है, काँडाको ए डिसिए, काँडाको, अब आँखामा, आँखामा, ए आँखामा, काँडाको आँखामा, काँडाको आँखामा। अब त्यसको कर्डमा हेर्नु त डी सी अनि सी नै कन्टिन्यू गइरहेछ। अब काँडाकोमा एकचोटि गरौँ है त, डी माइनर यहाँ डीमा थिच्नुहोस् है त, काँडाको आँखामा, काँडाको, अब सीमा है, सीमा आउनु पऱ्यो, आँखामा, यति भयो। अब काँडै संसार थर्ड लाइनमा हेर्नुहोस् है, काँडै काँडै, यहाँ छिटो आउनु पऱ्यो है, काँडै अनि संसार, काँडै संसार, संसार चाहिँ इडिसी, काँडै संसार। अब त्यसमा चाहिँ कर्ड हेर्नुहोस् त, जीबाट काँडै संसार, लास्टमा सी, यति भयो है। सक्दो तपाईँले यो लेफ्टको कर्ड राख्ने ट्राई गर्नुहोस् है त। अब एकचोटि पुरै हेरौँ है त, पुरैलाई एकचोटि फुलको आँखामा गरेर पुरै हेरौँ है। फुलको आँखामा यो भयो। अनि फेरि यसलाई पनि फेरि दोहोऱ्याउने, फेरि फुलको आँखामा फेरि अर्कोचोटि पनि गर्ने, दुईचोटि गर्ने है त। यो लाइन बुझ्नुभयो होला है त। अब अर्कोमा जाउँ। ल, अब अर्को लाइन तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, झुल्किन्छ है छाया है त। यो पार्ट हेरौँ है त, पहिला मेलोडी हेरौँ है। जी जीबाट चाहिँ झुल्किन्छ, हेर्नुहोस् त, जी जी ई झुल्किन्छ है, अनि ए एमा छाया भयो। हेर्नुहोस् है, झुल्किन्छ है छाया। अब यसलाई कर्ड सहित हेरौँ है त, सी गएको छ अनि एफ गएको छ है। छाया भन्दाखेरि चाहिँ एफमा गएको छ है। पहिला सीमा झुल्किन्छ है छाया, ए फेरि सीबाट हेर्नुहोस् है, झुल्किन्छ है छाया, यो भयो। अब वस्तु अनुसार हेर्नुहोस् त, वस्तु अनुसार जिजिएफइडी, त्यसमा पनि हेर्नुहोस् त कर्ड सी र डी माइनर है। अब वस्तु अनुसार, यो भयो। झुल्किन्छ छायादेखि वस्तु अनुसारसम्म हेरौँ है त। झुल्किन्छ है छाया वस्तु अनुसार। अब काँडाको आँखामा काँडै संसार अघि हामीले सिकिसकेको छ, सेमै हो है त। त्यो पनि हेर्नुहोस् है, काँडाको आँखामा काँडै संसार। अघि फुलको आँखामा हामीले सिक्दाखेरि काँडाको आँखामा सिकेको थियौँ नि, सेम त्यही भयो। अब झुल्किन्छ एकचोटि फुल देखाउँछ है त। अब राख्न सक्नुहुन्छ भने कडाइ पनि राख्न सक्नुहुन्छ यसरी। छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार, यो भयो। ल, यस पछाडि फेरि एकचोटि तपाईँले के गर्नुहोला, फेरि फुलको आँखा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, एकचोटि मात्रै यो पछाडि है। ल, यस पछाडि जाउँ। अब यस पछाडि चाहिँ एउटा बिचमा एउटा म्युजिक आउँछ है, यो म्युजिक सुनाउँछु है त फर्स्टमा कस्तो छ भनेर। यस्तो म्युजिक छ है त।
अब ल यसलाई हेरौँ है त, कसरी बजाउन सकिन्छ। फर्स्टमा हेर्नुहोस् है, इसिई डी अनि सिडी। हेर्नुहोस् है, E E C E D E E C C D फर्स्टको है त। यो भयो। अनि सेकेन्डमा चाहिँ फेरि इजी इसिडी। अब थर्डमा पनि अनि फोर्थमा चाहिँ एफ सार्प डिएजी, यस्तो भयो। हेर्नुहोस् त, स्लोमा एउटा ह्यान्डले देखाउँछु है त, एउटा फिङ्गरले। यो भयो है। अब त्यसमा तपाईँले कर्ड राखेर पनि गर्न सक्नुहुन्छ है, यसरी। यो भयो। अब सेकेन्डमा चाहिँ हेर्नुहोस् त, यहाँ इजिएबिएएफई है, यो पार्ट हेरौँ है त, यस्तो छ। इजिएबिएएफई अनि सिबिए अनि सेम त्यही इजी इजिएबिए जिएफई एफई। फेरि हेर्नुहोस् स्लोमा यसलाई। अब फेरि अब यसलाई कर्ड सहित हेरौँ है त। ए फर्स्टमा ए र एफ छ नि त। फेरि ए नै आयो। यो भयो है। ल यस पछाडि चाहिँ अब भर्समा जाउँ है त हामी। ल भर्समा हेरौँ है त। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। हेर्नुहोस् त, फर्स्टमा चित्त शुद्ध होस्मा के के छ हेर्नुहोस् त। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। अब त्यसमा कर्ड हेर्नुहोस् है, सीदेखि जीबाट गइरहेको छ है त। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। अब मेरो पैताला हेर्नुहोस् है, एबाट यहाँबाट मेरो पैतालाले, यहाँ हेर्नुहोस् है, एसिडिई सिडिई मेरो पैतालाले, मेरो पैतालाले। अब किरै नमरोस्, किरै नमरोस्। मेरो पैतालाले कर्ड हेरौँ है त, ए र सी छ है त। मेरो पैतालाले, अब जीमा किरै नमरोस्, यसलाई फुल देखाउँछ है त। यो भयो किरै नमरोस्। अब अर्को हेरौँ। अब यहाँ राम्रो आँखामा खुल्छ राम्रै संसार। हेर्नुहोस् है, अघिको सेम छ यो पनि है। राम्रो राम्रो आँखामा खुल्छ, हेर्नुहोस् त, जिजिइजिए ए ए। अब राम्रै संसार, राम्रै संसार, जिजिएफइडी।
अब काँडाको आँखामा अघिकै जस्तो है, सेम छ है। काँडाको आँखामा काँडै संसार। यो काँडाको आँखामा त हामीले धेरैचोटि गरिसक्यौँ नि होइन। अब राम्रो आँखामा एकचोटि हेरौँ है त, कर्ड्सको है त। राम्रो आँखामा खुल्छ राम्रै संसार। अब काँडाको आँखामा है, काँडाको आँखामा काँडै संसार। ल यति भयो। यस पछाडि फेरि फुलको आँखामा आउँछ है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि यस पछाडि पनि एउटा म्युजिक छ, अनि त्यस पछाडि चाहिँ भर्स 2 छ है। अब भर्स 2 मा चाहिँ तपाईँको टह टह जुन देखो भन्छ होइन। भर्स 1 र भर्स 2 चाहिँ एउटै नै हो, मेलोडी एउटै नै हो है। तपाईँको लिरिक्स मात्रै चेन्ज हुन्छ होइन। टह टह जुन देखो भन्नु र होइन चित्त शुद्ध होस् मेरो भन्नु एउटै हो। सेम मेलोडी चित्त शुद्धको खेलिदिनुहोस्, त्यही नै तपाईँको टह टहको हुन्छ है त, यसमा हुन्छ। अब तपाईँले यसलाई बिस्तारै है एउटा एउटा स्टेप एउटा स्टेप एउटा स्टेप गर्दै गर्नुभयो भने तपाईँले राम्ररी गर्न सक्नुहुन्छ है। पहिला चाहिँ राइट ह्यान्ड पुरै मेलोडी गर्नुहोला होइन, पर्फेक्ट गर्नुहोला, अनि लेफ्ट ह्यान्डको कर्डलाई पनि तपाईँले सिक्नुहोला। अनि कर्ड गर्न सक्नुभयो भने चाहिँ अझै बेटर हुन्छ है। अब तपाईँको मैले पहिल्यै भनिहालेँ, यसो मात्रै गर्दाखेरि यतापट्टि सपोर्ट नभएको कारणले अलि मिठो सुन्दैन है। अब कर्डै गर्न सक्नुहुन्न भने एउटा एउटा नोट मैले भने जस्तै यसरी गर्नुभयो भने चाहिँ एकदम राम्रो सुनिन्छ है, किनभने लेफ्ट ह्यान्डको सपोर्ट पनि हुन्छ है त। अनि तपाईँले यसलाई स्क्रिनसट लिएर पनि होइन तपाईँले हेर्दै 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 गर्न सक्नुहुन्छ बिस्तारै है। I hope तपाईँले यो लेसन बुझ्नुभएको छ है, तपाईँलाई मन परेको छ। नयाँ हुनुहुन्छ भने प्लिज म फेरि पनि भन्दैछु, सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि तपाईँले दबाउनु होला है, कि ताकि मैले नयाँ लेसन हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ है। अनि तपाईँले सिक्न सक्नुहुन्छ। अनि कतिजनालाई अनलाइन क्लासमा मसँग प्रत्यक्ष तपाईँले सिक्न चाहनुहुन्छ भने पनि मेरो नम्बर यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँले मलाई भाइबर वाट्सएप गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ है त। ल, thank you so much. Next लेसनमा फेरि भेटौँला।